हेलो एन्ड नमस्ते है सबैजनालाई। एट भेरी फर्स्ट होइन, welcome to my live all of you guys. हुन त मैले welcome to my live भन्दा भन्दै यहाँहरू लाइभमा आइ नसकेको पनि हुनसक्छ, तर पनि न्यानो न्यानो अभिवादन छ, न्यानो न्यानो स्वागत छ मेरो यो लाइभमा। जसले मलाई लाइभमा जोडिएर हेर्दै हुनुहुन्छ र जसले मलाई रिप्लेमा हेर्नुहुन्छ उहाँहरूलाई पनि thank you very much भन्न चाहन्छु इन एडभान्स है। साथसाथै आजको लाइभ सुरु गर्नुभन्दा अगाडि म मेरो छोटो परिचयबाट सुरुवात गर्न चाहन्छु। नमस्ते यहाँहरू सबैजनालाई, नमस्ते तथा स्वागत छ मेरो लाइभमा। र म Suresh Shrestha, originally from Gorkha Nepal, तर currently based in Kathmandu Nepal since a long years है। धेरै वर्षदेखि नै काठमाडौँमा बस्दै आइरहेको छु। र मेरो परिवारको बारेमा कुरा गर्नुपर्दा यहाँहरूलाई थाहा नै छ, म चाहिँ मेरो एउटा छोरा छ 10 वर्षको, छोरी छ 6 इयर्सको है, र मेरो वाइफ भइ नै हाल्यो। हामी चाहिँ काठमाडौँमा बस्दै आइरहेको छौँ। र पेसाले म एउटा चाहिँ ट्रेडिसनल बिजनेस ओनर हो र विगत 14 मन्थ्सदेखि, एक वर्षदेखि नै भनौँ न, अथवा 14 मन्थ्स हो एकदेखि चाहिँ मैले चाहिँ यो ट्रेडिसनल बिजनेसलाई पनि साथसाथै लगिरहेको छु, तर यो अनलाइन बिजनेसलाई चाहिँ मैले सुरु गरिसकेको छु एज अ प्लान बीको रूपमा अथवा सेकेन्ड सोर्स अफ इन्कम भनेर भनौँ। र जुन बिजनेसलाई चाहिँ मैले सक्सेसफुल्ली रन गरिरहेको छु अहिले, किनभने रिसेन्टली मात्रै मैले यो बिजनेसमा एउटा हार्डेस्ट माइलस्टोन पनि एचिभ गरिसकेको छु होइन। This is possible all होइन because of my team, because of my viewers होइन। जतिजनाले मलाई फलो गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ, यहाँहरूकै साथ सपोर्ट र मेरो टिमको, मेरो मेन्टरको, मेरो कोचको साथ सपोर्टले नै मैले चाहिँ आज यो हार्डेस्ट, एकदमै सबैभन्दा कठिन माइलस्टोन भनेर भनौँ न, एचिभ गरेँ। I am very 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 happy. अनि त्यसै गरी चाहिँ मैले रेगुलर जसो होइन, कहिले स्टार अफ the month, अनि त्यस्तै rock star of the week, यस्तो धेरै भनौँ न के के छ हौ अवार्डको नाम पनि, धेरै अवार्डहरू पनि चाहिँ यहाँ आएर एचिभ गरिरहेको छु, प्राप्त गरिरहेको छु। यसले चाहिँ मलाई चाहिँ ऊर्जा प्रदान गर्छ, चाहिँ मलाई अझै अगाडि बढ्नको लागि, यहाँहरूलाई मोटिभेट गर्नको लागि, इन्सपायर गर्नको लागि। र मेरो स्पेसल्ली मेरो काम भनेको चाहिँ यो बिजनेसमा चाहिँ म आफू त बिजनेस गरि नै रहेको छु, मेरो आफ्नो ग्रोथ त भइ नै रहेको छ, पर्सनल ग्रोथ, प्रोफेसनल ग्रोथ। र साथसाथै यही काम, यही कुरा मैले जे गरिरहेको छु, जसरी मैले ग्रोथ गरिरहेको छु, यही कुरा चाहिँ म अरूलाई पनि सिकाउने अथवा चाहिँ गाइड गर्ने र अरूलाई पनि यसरी नै सिकाएर लिफ्ट गर्दै अगाडि लैजाने चाहिँ मेरो काम हो एज अ बिजनेस मेन्टर है। सो तपाईँहरू सोचिराख्नु भएको छ केही गरौँ, नयाँ कुराहरू सिकेर चाहिँ अगाडि बढौँ भन्ने चाहिरहनु भएको छ, तर राइट वे राइट पाथ चाहिँ पाइराख्नु भएको छैन, अलमलमा परिराख्नु भएको छ भने you just dare के साहस गर्नुहोस्, हिम्मत गर्नुहोस्, एउटा म्यासेज गरेर हेर्नुहोला है, डाइरेक्ट म्यासेज गर्नुहोस्। सो तपाईँहरूसँग म चाहिँ कन्भर्सेसन गर्नेछु है, तपाईँलाई म यो बिजनेसको बारेमा चाहिँ डिटेलमा बुझाउने प्रयास गर्नेछु र तपाईँलाई ठिक लाग्यो भने हामी चाहिँ सँगसँगै अगाडि बढ्न सक्छौँ है। यसले चाहिँ अब एउटा लाइफ चाहिँ चेन्ज भएको छ। It doesn't mean कि not drastic change, a type of change. कस्तो भनेदेखि एउटा डिसिप्लिन सिकाएको छ, अनि एउटा कन्सिस्टेन्सी, निरन्तरता भन्ने कुरालाई सिकाएको छ, अनि फ्यामिली लाइफ र अनि यो बिजनेस लाइफलाई चाहिँ कसरी ब्यालेन्स गर्ने, ब्यालेन्स गरेर अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ एकदमै सिकाएको छ मलाई। तपाईँहरूले यो ग्रोथ देखिराख्नु भएको छ, देख्न सक्नुहुन्छ, अझै अगाडि पनि देख्न सक्नुहुन्छ। यसमा म चाहिँ फुल कन्फिडेन्स छु, किनभने I know consistency अनि डेली स्मल इफोर्ट्सले चाहिँ के त ठुलो रिजल्ट्स दिन्छ। अझै many more milestone, many more awards चाहिँ पक्कै पनि आउँदैछ, आइरहेको छ। यसमा म विश्वस्त नै छु, I'm confident, pretty confident भन्न चाहन्छु। सो यसरी यस्तै कन्फिडेन्सको साथ अगाडि बढ्न चाहनुहुन्छ, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट घरै बसेर या त कहीँबाट पनि काम गर्न सकिने यो प्लेटफर्ममा चाहिँ तपाईँ जोडिन चाहनुहुन्छ भने just comment below or send me a message है। र गाइस, म चाहिँ आजको टपिकको कुरा गर्न चाहन्छु होइन। आजको टपिक चाहिँ के रहेको छ भने अलिकति फरक रहेको छ। आज मेरो तेस्रो दिन हो यो लाइभ सेसनको, र मैले यो लाइभ सेसन चाहिँ कसैलाई मोटिभेट गर्न भन्दा पनि मेरो आफ्नो रियल जर्नी, रियल कुराहरू सेयर गर्नको लागि चाहिँ म आउने गरेको छु। यसले कसैलाई मोटिभेट गर्छ भने that is definitely beneficial for me र तपाईँहरूको लागि पनि हुन सक्ला है, होस् भन्ने चाहिँ म चाहन्छु। सो आज चाहिँ मेरो टपिक रहेको छ one inner challenge I am actively working on right now है। मेरो भित्रैदेखिको च्यालेन्ज के हो, म अहिले त्यो फेस गरिरहेको छु अथवा चाहिँ त्यसैमा काम गरिरहेको छु, त्यसैमा वर्किङ गरिरहेको छु हो, यस्तो खालको च्यालेन्जको बारेमा चाहिँ कुरा गर्न चाहन्छु। जस्तै कस्तो कस्तो च्यालेन्जहरू आउँछन् यो हामीले यो अनलाइन बिजनेस अथवा डिजिटल बिजनेस गर्दै गर्दाखेरि भन्ने पनि कुरा हो, यसरी पनि बुझ्न सक्नुहुन्छ। र त्यो च्यालेन्जबाट हामी भाग्दैनौँ, हामी त्यसलाई फेस गरेर कसरी चाहिँ अगाडि बढिरहेको हुन्छौँ है। डिफ्रेन्ट विभिन्न कामहरू गर्दाखेरिमा च्यालेन्जेसहरू आउँछ, that's normal है। च्यालेन्ज आउनु भनेको ठुलो कुरा होइन, तर every challenge, every problem has solution है, त्यो चाहिँ छ। र सोल्युसन हामीले कहाँबाट पाउँछौँ, कसरी पाउँछौँ, ऊर्जा कसरी पाउँछौँ र डेली यसरी अगाडि कसरी बढिरहेको हुन्छौँ भन्ने कुरालाई चाहिँ म आज चाहिँ एक्सप्लेन गर्ने चाहिँ प्रयास गर्नेछु। सो स्टे ट्युन है। तपाईँहरूको केही क्वेसन छ, प्रश्न छ भने पनि you can directly comment below है गाइज, प्लिज ओपन अप, आउनुहोस् खुलेर कमेन्ट गर्न सक्नुहुन्छ। सो अब यही क्रममा चाहिँ अगाडि बढौँ होला। अब आजको मैले भनि नै हालेँ, मेरो लागि चाहिँ यो आजको टपिक भनेको अलि पर्सनल र अलिकति रियल छ भन्ने चाहिँ मलाई लागिराखेको छ। हुन त डेली नै त्यही नै हो, म रियल कुराहरू गर्नको लागि नै यहाँ आइरहेको हुन्छु र पर्सनल र रियल चाहिँ डेफिनेटली छ। अब एउटा inner challenge I am actively working on right now है, यसको बारेमा कुरा गर्नको लागि चाहिँ अब जस्तै कुरा गर्नुपर्दा ग्रोथ बाहिरबाट मात्रै हुँदैन, यो कुरा चाहिँ बुझ्न जरुरी छ है। हाम्रो ग्रोथ अथवा चाहिँ हामीले के भन्छ प्रोग्रेस, प्रगति, हामीले दिनदिनै स्टेप बाई स्टेप केही कुराहरू नयाँ सिक्दै अगाडि बढिरहेको लाइफ हो, त्यो कुरा चाहिँ बाहिरबाट हुँदैन है। यसलाई हामी ग्रोथ भन्छ, यो बाहिरबाट मात्रै देखिने कुरा होइन। रियल ग्रोथ त भित्रबाट सुरु हुन्छ, फ्रम the inner heart, अथवा तपाईँ आफै भित्रबाट, म आफै भित्रबाट, हामी भित्रबाट चाहिँ हाम्रो ग्रोथ सुरु हुने हो। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको माइन्डसेट हो। म ग्रोथ हुन चाहन्छु, म चाहिँ स्टेप इन हुन चाहन्छु, फरवर्ड हुन चाहन्छु, अगाडि बढ्न चाहन्छु भन्ने जब माइन्डसेट हुन्छ, त्यो माइन्डसेट भयो भने त्यसलाई जसरी पनि हामी पुरा गर्नको लागि होइन जुनसुकै कदम पनि चाल्न चाहिँ तयार हुन्छौँ र भयो भने मात्रै अगाडि बढ्न सक्छौँ। सो एउटा सिम्पल क्वेसन सोध्न चाहन्छु म यही क्रममा। सोध्ने भन्दा पनि अब म सोध्न त आएको होइन, एउटा क्वेसन जस्तो राख्न चाहन्छु। तपाईँहरूले चाहिँ कहिलेकाहीँ अथवा कहिल्यै लाइफमा चाहिँ यस्तो किसिमको चाहिँ फिल गर्नुभएको छ? यो चाहिँ मेरो प्रश्न नै रह्यो भनेर भनौँ। अगाडि बढ्न मन छ तपाईँलाई, कस्तो भनेदेखि तपाईँलाई एकदम लाइफमा केही गरेर अगाडि बढ्न मन छ, तर भित्रबाट केही कुराले चाहिँ रोकिरहेको जस्तो तपाईँलाई कहिले लागेको छ? यो मेरो क्वेसन रह्यो। क्वेसन भने तपाईँले you don't need to answer it, र त्यस्तो फिलिङ अनुभव अनुभूति गर्नुभएको छ भित्रबाट, मनबाट? सायद गर्नुभएको छ जस्तो मलाई लाग्छ। Not because of people, कुनै व्यक्तिको कारणले होइन तपाईँलाई रोकिएको भन्ने कुरा के, मलाई फल्नाको कारणले मैले रोकिन परिरहेको छु हुन्छ नि, जस्तै मेरो वाइफको कारणले, मेरो फ्यामिलीको कारणले, मेरो बाउको कारणले होइन, मेरो साथीभाइको कारणले, विभिन्न हुनसक्छ नि व्यक्तिको, त्यस्तो केही लागेको छ। Not because of the people, त्यो पक्कै पनि उनीहरूको कारणले होइन। Not because of situation, तपाईँले सोचिराख्नु भएको छ कि मेरो सिचुएसनको कारणले चाहिँ मलाई यस्तो फिलिङ आइरहेको छ भन्ने सोचिराख्नु भएको छ भने पनि you're रङ। त्यो सिचुएसनको कारणले अथवा कसैको कारणले होइन, but because of something inside, तपाईँकै भित्रको केही रिजन हुन्छ, समथिङ, त्यो के हो तपाईँ आफै बुझ्न सक्नुहुन्छ र त्यो कसरी बुझ्ने भन्ने कुरा पनि आउँछ यहाँ अगाडि हो। Because of the something from your inside हो, तपाईँलाई भित्र आफ्नै भित्रबाट आफैबाट चाहिँ आफ्नै कारणले भित्रबाट चाहिँ तपाईँले यो अरूलाई देखाउनु भनेको त त्यो एउटा चाहिँ के हो भने एक्सक्युज जस्तो हो क्या। खासमा रोकिने भनेको हामी आफ्नै कारणले आफ्नै भित्रबाट रोकिने हो। मन छ अगाडि बढ्नु मन छ होइन, सफलता हासिल गर्नु मन छ, प्रोग्रेस गर्नु मन छ, आफ्नो ड्रिम पुरा गर्नु मन छ, सपनाहरू देखेको हुन्छ नि त हामीले होइन, त्यो पुरा गर्नु मन छ, भविष्य चाहिँ उज्जवल बनाउने, सेक्योर बनाउने मन छ, तर केले रोकिरहेको छ you don't know, थाहा छैन। हो, मैले पनि यस्तो धेरै पटक फिल गरेको छु है, मैले फिल गरेको थिएँ, धेरै पटक फिल गरेको थिएँ र मलाई थाहा छ धेरैजना साइलेन्टली यही कुरा चाहिँ फेस गरिरहनु भएको छ, साइलेन्टली भित्रभित्रै यही कुरालाई चाहिँ फेस गरिराख्नु भएको छ। तपाईँहरूको रियल अनुभव हुनसक्छ यो, तपाईँहरू अहिले त्यो सिचुएसनमा हुन सक्नुहुन्छ, I know, किनभने म पनि त्यही सिचुएसनमा थिएँ धेरै पटक, धेरै समयसम्म। अहिले म जुन च्यालेन्जमा काम गरिरहेको छु नि, त्यो चाहिँ कन्सिस्टेन्सी मेन्टेन गर्ने हो है, जुन निरन्तरता भनेर भन्छ हो, त्यसलाई मेन्टेन गर्न सक्नुपर्छ। म निरन्तर हुन्छु भनेर भन्नु मात्र होइन, त्यसलाई डेली एक्सनमा चाहिँ के त कन्भर्ट गर्नुपर्छ है। कन्सिस्टेन्सी, निरन्तरता। Even on the days I don't feel like showing up, तपाईँले सो अप गर्न मनै लागिरहेको छैन, अगाडि आएर बोल्न मनै लागिरहेको छैन होइन, आफ्नो अनुभवहरू, आफ्नो फिलिङ्सहरू बाहिर सेयर गर्न मनै लागिरहेको छैन भने पनि you have to maintain the consistency, show up गर्न जरुरी छ। हो, डेफिनेटली कहिलेकाहीँ इनर्जी हुँदैन हामीलाई होइन, कहिलेकाहीँ मोटिभेसन हुँदैन अथवा लो फिल गरिरहेको हुन्छौँ, कहिलेकाहीँ माइन्डले नै भन्छ कि ए छोडिदिउँ, let it be, कति गर्ने होइन, अथवा कति दुःख गर्ने, अथवा हुन्छ नि विभिन्न अब एक्सनहरू हुन्छ नि त, गरिरहेको हुन्छ, केही न केही त मान्छेले गरिरहेको हुन्छ। तर मैले एउटा कुरा बुझ्दै गएको छु है। बुझेँ र अझै बुझ्दै गएको it's deeper and deeper and deeper भनेर भन्न चाहन्छु। यति डिप कुरा हो यो है। सानो डिसिजनले, आजको सानो एक्सनले चाहिँ भोलिको चाहिँ हाम्रो लाइफ नै परिवर्तन हुन सक्छ है। यो नसोच्नु कि लाइफ परिवर्तन हुने भनेको तपाईँ मिलिनियर हुने, बिलिनियर हुने अथवा तपाईँ सम्पूर्ण तरिकाले चाहिँ पर्फेक्ट हुने, यो नबुझ्नुहोस्। तपाईँको सोच परिवर्तन हुनु पर्यो हैन, त्यो हो मुख्य कुरा भनेको। तपाईँको मन प्रफुल्ल हुनु पर्यो, सन्तुष्ट हुनु पर्यो तपाईँ है, त्यो हो। सक्सेस मोटिभेसनबाट हुँदैन कहिले पनि। सफलता भनेको मोटिभेसनबाट चाहिँ सफलता पाइने होइन, यो कुरा बुझ्नु होला। सफलता बुझ्ने हो। जस्तै निरन्तर तपाईँ चाहिँ प्रयास जारी राखिराख्नुहुन्छ, किनभने आजको भोलि नै ओभरनाइट कुनै पनि कुरामा कहीँ पनि हामीले सफलता पाउन सक्दैनौँ है। कति हाम्रा त्यही कारणले गर्दाखेरि जसले कन्सिस्टेन्सी निरन्तर दिँदैन, आज अलिकति एफोर्ट लगायो, अलिकति काम गर्यो, ए यो त हुँदैन कि क्या हो, माइट बी डजन्ट वर्क भन्ने तपाईँको फिलिङ्स आउँछ अर्को साइडबाट, त्यसले तपाईँलाई जित्छ हो, त्यसलाई जित्न दिनु भएन है। त्यसलाई तपाईँले के त कन्ट्रोल गर्नु पर्यो। त्यही कारणले यो सम्झिनु पर्यो कि निरन्तरताले त एउटा बिल्ड हुन्छ, डेफिनेटली केही न केही तपाईँको बिल्ड हुन्छ, तपाईँले सक्सेस पाउनुहुन्छ। सो तर it doesn't mean कि कन्सिस्टेन्सी त्यति सजिलो भन्ने छैन। निरन्तर आफूलाई सो अप गर्नु, देखिरहनु, प्रयास जारी राख्नु, जारी राख्नु, अगाडि बढिराख्नु, डजन्ट म्याटर जेसुकै होस् लाइफमा, जेसुकै परोस्, तर निरन्तरता सो अप गरिराख्नुपर्छ। जस्तै हामीले धेरै वैज्ञानिकहरूलाई सुन्छौँ, उनीहरूले अनेक कुराहरू पत्ता लगाएको छन् है। ती कुराहरू उनीहरूले एउटै एटेम्प्टमा चाहिँ प्राप्त गरेको कुरा होइन कि, it's a normal कुरा। मैले कुनै नौलो कुरा भनिरहेको छैन, तपाईँहरूलाई थाहा छ यो कुरा, यो नौलो कुरा होइन पक्कै पनि हो। उनीहरूले निरन्तर प्रयास गरिराखे, निरन्तर प्रयास गरिराखे र न त्यो कुराहरू उनीहरूले एचिभ गरे। So same thing will apply. हामीलाई त्यस्तो कुनै नयाँ कुरा पत्ता लगाउनु छैन, हामीलाई हाम्रो लाइफ बेटर बनाउनु छ, हाम्रो भविष्य सेक्योर बनाउनु छ, हाम्रो फ्यामिलीको, हाम्रो बच्चाहरूको भविष्य सेक्योर बनाउनु छ। Only that we want. अनि आफू अगाडि बढ्दै जाँदा अरूलाई आफू सँगसँगै अथवा चाहिँ अरूलाई पनि गाइड गरेर, लिफ्ट गरेर अगाडि बढाउनु छ र एउटा इम्प्याक्ट पार्नु छ, छाप छोड्नु छ। यदि त्यति मात्र गर्न सक्यौँ भने पनि हामी यो धरतीमा आएको सार्थकता होला पक्कै पनि, होइन? कसैले चाहिँ हाम्रो बारेमा राम्रो भनिदियोस्, त्यसै त राम्रो भन्दैनन् कसैले पनि। If you do something to them or something to people, something around you, होइन, if you spread love around you, you will get love back definitely. So consistency सजिलो छैन, it is daily decision. यो चाहिँ डेली चाहिँ हामीले लिने डिसिजनमा डिपेन्ड गर्ने कुरा हो है। म निरन्तरता चाहन्छु भनेर मात्रै चाहिँ हुँदैन है, यो कुरा बुझ्नु। सो प्रब्लमलाई अब हाम्रो समस्याहरू त हुन्छ नि त होइन, अब प्रब्लमलाई चाहिँ अब दोष दिन्छौँ हामी कहिलेकाहीँ, भन्नाले यो कारणले भएन, यो यसको कारणले भएन, यस्तो विभिन्न रिजनहरू दिन सक्छौँ, अरूलाई दोष लगाउन सक्छौँ अथवा आफ्नै पनि यो त पोसिबलै छैन होइन, त्यस्तो भनिन्छ। तर पोसिबल छैन भन्ने कुरा त हुन्छ जस्तो लाग्दैन, ट्राई गर्दै गयौँ भने न पोसिबल हुने कुरा हो। तर प्रब्लम भनेको के रहेछ त, हाम्रो माइन्डसेट रहेछ कि यो त प्रब्लम हो, यो पोसिबल छैन भनेर तपाईँले त्यो पर्सपेक्टबाट हेर्नुभयो भने that is impossible, त्यो पोसिबल हुँदैन। तर if you keep on trying then everything will be possible. So over thinking के, अब जस्तै अब यो ओभर थिङ्किङको भन्ने कुरा आउँछ अथवा सेल्फ डाउट अथवा फियर अफ जजमेन्ट भनौँ न, धेरै ओभर थिङ्क गर्ने कि यो हुँदैन भन्दाखेरिमा पनि अब हुँदैन भन्ने साइडको कुराहरूलाई चाहिँ धेरै ओभर थिङ्क गर्ने भन्ने के हुन्छ त, हाम्रो माइन्डले यो त हुँदैन है, यतातिर जान हुँदैन है भनेर हामीलाई त्यसरी गाइड गरेको हुन्छ। त्यसरी गाइड गऱ्यो भने त सक्यो त, हामी प्रोग्रेस नै गर्दैनौँ, किनभने हामी प्रयास नै अगाडि बढाउँदैनौँ। सो त्यही कारणले ओभर थिङ्किङलाई छोडिदिनुहोस्। सेल्फ डाउट हुन्छ नै, डाउटलाई छुट्याएर अगाडि बढ्न नै सकिँदैन। र फियर अफ जजमेन्ट, डर, अब यो डरको कुरा आउँदाखेरि कस्तो हुन्छ नि, हरेक नयाँ कुराहरू गर्दाखेरिमा होइन, नयाँ तरिकाले अगाडि बढ्न खोज्दाखेरिमा फियर हुन्छ, डर हुन्छ, that's normal. जस्तो कहिलेकाहीँ त के पनि सोचिन्छ भने अरूले के भन्ला, what if I fail, होइन, म फेल भएँ, मतलब if I could not success, अथवा चाहिँ म अहिले यसको लागि म पर्याप्त अथवा I'm not, कस्तो भने म पूर्ण भइसकेको छैन, होइन, म पर्याप्त छु कि छैन भनौँ न, त्यसरी म पूर्ण भइसकेको छैन, still I have to learn something else and to be perfect, then only I will start. यस्तो कुराहरूलाई चाहिँ हामीले हेऱ्यौँ भनेदेखि होइन, त्यो पर्फेक्सन अथवा त्यो टाइम त आउँदैन नि त कहिले पनि, होइन र। सो इम्पर्फेक्टली नै हामीले स्टार्ट गर्ने हो।
Then हामीले के गर्ने त? लर्निङ गर्दै सिक्दै जाने। यसमा पनि यो डिजिटल बिजनेस बिल्ड गर्नको लागि त त्यति गाह्रो कुरा त होइन। यसमा तपाईँलाई कुनै डिग्री चाहिँदैन, होइन, कुनै बिजनेस ब्याकग्राउन्ड चाहिँदैन, तपाईँलाई कुनै ह्युज टेक्निकल नलेज चाहिँदैन, ह्युज नर्मल टेक सेभी हुनु जरुरी छैन। भनेपछि त केही पनि चाहिँदैन। Everything you are learning here है। यहीँ सबै गाइडेन्स हुन्छ, यहीँ सबै ट्रेनिङ्स हुन्छ। World class training is available here, world class training guys, which is updated day by day है। यस्तो कुराहरू यहाँ उपलब्ध छ। तपाईँलाई हायर एजुकेसनल डिग्री पनि चाहिँदैन। So you can do it. त्यसैले म पर्फेक्ट हुन्छु, अरूले के भन्ला, यस्तो डाउट्सको कुराहरूलाई छोडिदिनुहोस् आजबाट। जबसम्म तपाईँको त्यो माइन्डमा हुन्छ त्यसैले तपाईँलाई रोकेर राख्छ। यो भनेको तपाईँको भित्रबाट केही कुराले रोकेको छ भने तिमीले त्यही कुराहरू मनमा आउने, भित्रबाट आउने कुराहरू भनेको त्यही हो। यो सबै थट्सहरू चाहिँ रियल हुन्, हुन चाहिँ एकदम रियल हो। तर म सिक्दैछु, म अगाडि बढ्दैछु, मैले कतिजनालाई इन्सपायर गरिरहेको छु, मद्दत गरिरहेको छु भने why not you? Anyone can do it. यी थट्सहरू हटाउनु पर्दैन, यो थट्सलाई साथमै लिएर अगाडि बढ्नुहोस्। तर त्यसैलाई चिरेर अगाडि बढ्नको लागि के गर्नुपर्छ भने निरन्तरता, कन्सिस्टेन्सी, त्यो चाहिँ चाहिन्छ। त्यति हो कि हामीले के चाहिँ गर्न जरुरी छ भने सबै त्यस्ता कुराहरू छ नि जुन नेगेटिभिटीहरू छ नि, त्यसले हामीलाई कन्ट्रोल गर्न दिनु भएन। Not let them control us है। हामीले चाहिँ त्यसलाई चाहिँ चिरेर अगाडि बढ्नु पर्यो, हामीले कन्ट्रोल गर्नु पर्यो। मैले त अगाडि बढ्नु छ, अगाडि बढ्नुको लागि मलाई यस्तो गर्नु छ भनेर अगाडि बढ्नु पर्यो। यसरी नै guys, I just want to share, always I forget to share, डेलीमा भनि नै रहेको हुन्छु होइन, जहिले बिर्सिँदो रहेछ है। सो नो प्रब्लम। अनि पी कपी। सो तपाईँहरूले पनि विचार गर्नु होला, अलवेज पोजिटिभ थिङ्किङ राखेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। सो म जस्ट सेयर गर्दैछु, कहाँ छ खोइ, ए कोहीले पनि पोस्ट नै गरेको रहन्छ नि यहाँनिर। ओके, मेरो जीवनमा पनि यस्ता दिनहरू आएका थिए जहाँ कन्फिडेन्स लो हुन्थ्यो। म आफैले आफैलाई मात्रै गरेर पुग्दैन, यो क्वेसन्सको एन्सर खोज्नु जरुरी छ है guys. Answer, you have to look for the answers है, सर्च the answers. तर म रोकिनँ है, त्यस्ता क्वेसन्सहरू देखेर यी कुराले म कहिले रोकिनँ, म अगाडि बढ्दै गएँ। पर्फेक्ट भएर होइन guys, but showing up again and again and again, बारम्बार आफूलाई सो अप गर्ने प्रयास गरिरहेँ मैले, सो अप गरिरहेँ मैले। यही डिजिटल बिजनेसमा, यही प्लेटफर्ममा आएर आज म यसरी तपाईँहरू सामु यसरी बोल्न सकेको छु। मलाई जहाँसम्म लाग्छ I am speaking confidently होइन, मेरो एउटा लेभलबाट भन्दाखेरि म यसलाई कन्फिडेन्टली बोलिरहेको छु भन्न रुचाउँछु। I don't know, यो तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ यसको बारेमा, how I am confident. Okay, so भनेपछि त के रहेछ त, पर्फेक्ट भएर सुरु गर्ने होइन रहेछ, कन्फिडेन्ट भएर अथवा चाहिँ डेली अगेन एन्ड अगेन बारम्बार प्रयास गर्नुपर्छ। किनभने मलाई थाहा छ सानो सानो स्टेपले नै ठुलो रिजल्ट आउँछ। I know, I believe on that and I think everyone believes on that, किनभने it's the truth, it's the real truth, यो साँचो सत्य हो। त्यसैले अगाडि बढ्नुहोस्। तपाईँलाई केले रोकिराखेको छ? तपाईँको भित्रैबाट तपाईँ आफैले आफैलाई रोकिराख्नु भएको छ। इभन तपाईँले अरूलाई देखाउनु भए पनि, अरू रिजन देखाउनु भएको छ भने पनि त्यसलाई चिरेर अगाडि बढ्ने तपाईँ आफ्नै डिसिजनले हो। आजको यो लाइभबाट अझै म एउटा कुरा सेयर गर्न चाहन्छु। इनर ग्रोथ नै सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। इनर ग्रोथ, भित्रबाट चाहिँ हाम्रो ग्रोथ हुनु नै सबैभन्दा ठुलो कुरा हो र त्यो ग्रोथ भनेको हाम्रो माइन्डसेट हो है। यदि भित्र हामीले चाहिँ आफैले आफैलाई जित्यौँ भनेदेखि, आफूले आफैलाई चाहिँ कन्ट्रोल गर्न सक्यौँ भनेदेखि बाहिर पनि डेफिनेटली ढिलो चाँडो जितिन्छ। फेरि पनि भन्न चाहन्छु म, यदि भित्र आफ्नो मनलाई अथवा आफ्नो भित्रलाई चाहिँ होइन, आफ्नो मनलाई भनौँ न होइन, हामीले जित्यौँ भने, जित्न सक्यौँ भने, कन्ट्रोल गर्न सक्यौँ भने बाहिर पनि ढिलो चाँडो डेफिनेटली हामीले जितिन्छ। We will win, we will get success. अब यो एक दिनमा हुने एक दिनको काम चाहिँ होइन है, फेरि it's a daily practice. Daily practice गर्नु जरुरी छ, डेली इम्प्रुभमेन्ट, सानो सानो कुरामा इम्प्रुभमेन्ट गर्नुहोस्। आज एउटा सानो कुरा सिक्नुहोस् होइन, भोलि अर्को कुरा सिक्नुहोस्।
तर सिकेको कुरालाई फेरि अर्को कुरा इम्पोर्टेन्ट के छ त, इम्प्लिमेन्ट चाहिँ गर्नु होला। इम्प्लिमेन्टेसन गर्नु भएन भने नो, अगाडि बढिँदैन। सो जसले चाहिँ यो लाइभ हेरिरहनु भएको छ नि अहिले, यदि तपाईँ पनि भित्र केही स्ट्रगल, तपाईँको पनि भित्र त्यस्तो स्ट्रगल फिलिङ भइरहेको छ अथवा स्ट्रगल गरिराख्नु भएको छ भने जस्ट रिमेम्बर, याद राख्नुहोस्, तपाईँ एक्लो हुनुहुन्न। किनभने त्यस्तो फिलिङ्स हुने, सरी, त्यस्तो फिलिङ्स आउने, त्यस्तो अनुभवबाट गुज्रिरहेको तपाईँ एक्लो हुनुहुन्न यो दुनियाँमा। स्लो भए पनि हुन्छ, no problem, don't expect the fast result. किनभने अहिलेको जमानामा मानिसहरू हरेक कुरामा चाहिँ एकदमै चाँडो चाँडो रिजल्ट चाहन्छन्। इभन म पनि चाहन्थेँ है। स्लो भए पनि हुन्छ, मान्नुहोस्, एक्सेप्ट गर्नुहोस्, तर ग्रो हुँदै जानुहोस्, बिस्तारै अगाडि बढ्नुहोस्, तर डे बाई डे ग्रोथ हुनु पर्यो तपाईँको। That is important. Progress fast हुनु पर्दैन, त्यो जरुरी पनि छैन, तर रियल हुनुपर्छ। It must be real guys, यो सम्झिनु होला। सो आजको यो कुराहरूले तपाईँहरू केही कनेक्ट हुनुभयो, तपाईँहरूलाई रिजनेट लाग्यो होइन, एउटा फिलिङ्स आयो तपाईँलाई केही, this guy is saying something, अनि यही कुरा भनिरहेको छ कि यसले मेरो पनि लाइफमा यही मैले अनुभव गरिरहेको छु, यही कुरा भोगिरहेको छु भन्ने तपाईँलाई लागेको छ भने डेफिनेटली तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ अथवा चाहिँ म्यासेज गर्न सक्नुहुन्छ direct. Let's grow together day by day. आउनुहोस्, जोडिनुहोस्। मैले जानेको कुराहरू म तपाईँलाई सेयर गर्नेछु, म तपाईँलाई लिफ्ट गर्नको लागि सधैँ गाइड गर्नेछु, लिफ्ट गर्नेछु। So my motto is let's grow together. So म केही कमेन्ट्सहरू लिन चाहन्छु गाइस। ओके, अलिकति फिलिङ्स नै चेन्ज भयो, it's okay. मैले भनेको थिएँ तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला भनेर। सिया पुन मगर, उहाँ सीताजी हुनुहुन्छ, उहाँले चाहिँ वाचिङ लाइभ सेयर भन्नुभएको छ। Thank you Sitaji for watching me live. त्यस्तै प्रदीप पौडेल वाचिङ लाइभ, मेरो मामा भन्नुभएको छ, मेरो भान्जा। Thank you very much for watching me live. उहाँ चाहिँ मेरो नयाँ भान्जा हो, रिसेन्टली मात्रै अब हामी मामा भान्जा बनेको छौँ। सो यो एउटा बन्डिङ हो, यो एउटा कनेक्सन हो है, यो चाहिँ अटोमेटिक भएको हो। सो यसको पनि कथा नै छ एउटा होइन। सो भान्जा thank you very much होइन, अनि स्टे सेफ स्टे ह्याप्पी भन्न चाहन्छु। अनि त्यस्तै Asmita Khanal watching live share from Pokhara भन्नुभएको छ। Thank you Asmitaji for watching me live from Pokhara, beautiful city Pokhara है। अनि त्यस्तै अर्को हुनुहुन्छ कमला गुरुङ डिजिटल, कमलाजी हुनुहुन्छ, वाचिङ लाइभ सुरेश सर भन्नुभएको छ। Thank you Kamlaji है फर वाचिङ मी लाइभ। त्यस्तै अर्को हुनुहुन्छ सरस्वतीजी हुनुहुन्छ, हेलो नमस्ते, वाचिङ लाइभ फ्रम काठमाडौँ भन्नुभएको छ। Thank you very much Kamala Saraswatiji, sorry, thank you very much Saraswatiji for watching me live. यहाँले पनि मलाई सधैँ साथ सपोर्ट गरिराख्नुहुन्छ, त्यसको लागि thank you very much from bottom of my heart भन्न चाहन्छु। अनि त्यस्तै मेसेज बजिरहेको छ यहाँनिर, लक्ष्मी गुरुङ हुनुहुन्छ, watching live sir from Butwal भनेर भन्नुभएको छ। Thank you Laxmiji for watching me live from Butwal and hope we are चाँडै नै हामी बुटवलमा भेट्दैछौँ। हाम्रो ह्युज एन्ड ह्युज, एकदमै ह्युज माइलस्टोन सेलिब्रेसन र बिजनेस मिटअप हुँदैछ it's on Butwal है। हामी पहिलोपटक यहाँ बुटवलमा गर्दैछौँ, सबै काठमाडौँदेखि होल नेपालदेखि नै हामी चाहिँ बुटवलमा जाँदैछौँ। एरेन्जमेन्टहरू भइरहेको छ फटाफट है। So hope to see you there, definitely भेटिन्छ है, के भेटौँला। र अर्को हुनुहुन्छ मनिषा थपलियाजी, watching live share from Pokhara भनेर भन्नुभएको छ। Thank you पोखरेली गाइजहरू टन्नै आउनुभएको छ, हेर्नुभएको छ है, साइड साथ सपोर्ट दिइराख्नु भएको छ। Thank you for watching me live. र अहिलेलाई यति नै। र गाइज म फेरि पनि के भन्न चाहन्छु भने यो एउटा प्लेटफर्म हो, डिजिटल बिजनेस भनेको एउटा जस्ट अ प्लेटफर्म है। यो प्लेटफर्ममा चाहिँ धेरै मान्छेहरूले चाहिँ सफलता हासिल गरिसक्नु भएको छ। कस्तो खालको सफलता? आफ्नो सपना पुरा गर्ने सफलता, आफ्नो भविष्य सुरक्षित गर्ने सफलता, आफ्नो परिवारको, आफ्नो बच्चाहरूको भविष्य सुरक्षित गर्ने सफलता यहाँबाट चाहिँ प्राप्त गर्ने प्लेटफर्म हुनसक्छ यो। That kind of potential we do have in this platform, यो बिजनेसमा छ। सो तपाईँहरू जहाँ कहीँबाट पनि मलाई हेरिराख्नु भएको छ, स्पेसल्ली विदेशमा बसेर हेरिराख्नु भएको छ, जसले चाहिँ टाइम निकाल्न सकिराख्नु भएको छैन, जसले चाहिँ हेरिरहनु भएको छ तर what to do, के गर्ने हो भन्ने कुरा चाहिँ यहाँहरूलाई थाहा छैन, उहाँहरूले चाहिँ बुझ्नुहोस् है, आफूले आफूलाई बुझ्ने प्रयास चाहिँ गर्नुहोला है। सो यो एउटा कुनै पनि अपर्च्युनिटी भनेको यसले हामीलाई नक नक गर्दैन क्या, आउँछ साइडबाट जान्छ, त्यसलाई हामीले चिन्नुपर्छ, पहिचान गर्न सक्नुपर्छ है। We have to try. यदि तपाईँले यसलाई चाहिँ कसैले स्क्याम सम्झिनु होला, कसैले चाहिँ फ्रडै सम्झिनु होला, कसैले it will not work for me भनेर सम्झिनु होला होइन, त्यही हो इनर साइडबाट तपाईँलाई रोक्ने कुरा, त्यही हो तपाईँको भित्री मनले रोक्ने हो। त्यसलाई परिवर्तन गर्नुपर्ने जरुरी छ, माइन्डसेटलाई परिवर्तन गर्नु जरुरी छ। गर्नुहोस्, let's try, आउनुहोस्, जोइन हुनुहोस्। हुन त फेरि यहाँ फोर्स गरेको जस्तो होला, आउनुहोस् आउनुहोस् भनेको छ होइन, जोइन हुनुहोस् भनेर होइन, पहिला बुझ्नुहोस् होइन, कन्ट्याक्ट गर्नुहोस्, बुझ्नुहोस्, बिजनेसको बारेमा बुझ्नुहोस्, प्लेटफर्मको बारेमा बुझ्नुहोस्। If you think it will really work for you, then you can move ahead. If you don't think it will not work for you, you can get back. तपाईँ पछाडि हट्न सक्नुहुन्छ। It's your choice, ball is on your court है। सर्ट हान्ने, गोल हान्ने नहान्ने तपाईँको आफ्नो डिसिजन हो। मैले त्यही गोल हाने, सुरुवात गरेँ र आज म यहाँ छु है, यो प्लेटफर्ममा छु। यहाँ एउटा सफलता प्राप्त गरेर चाहिँ हो, यत्रो ठुलो सफलता होइन, अब on the way so many achievement, so many success आउँदैछन् अगाडि। Happily waiting for that, so excited for that. So त्यही कारणले गर्दाखेरि म मेरो जर्नीलाई नै सेयर गर्न आइरहेको हो। सो आजको यी कुराहरूले चाहिँ तपाईँहरू कसैलाई छोयो केही मात्रामा चाहिँ यो ठिक हो कि भन्ने लाग्यो भनेदेखि चाहिँ just get in touch, send me message भन्नु। यति भन्दै म आजको लाइभबाट चाहिँ बिदा हुन चाहन्छु, because it's already almost half an hour. So guys, again see you on next day, definitely with next topic and next stories, next real stories भनेर भन्न चाहन्छु। सो I will try है, म चाहिँ प्रयास गरिरहेको छु तपाईँहरूलाई चाहिँ मेरो आफ्नो रियल जर्नी, रियल कुराहरू, रियल मैले बिजनेसमा कसरी चाहिँ काम गरिरहेको छु, के गरिरहेको छु भन्ने कुराहरू देखाउने प्रयास गरिरहेको छु। सो आफैले चाहिँ एउटा सेल्फ मोटिभेटेड भएर चाहिँ आफूले एउटा डिसिजन लिएर अगाडि बढ्ने हो। यति भन्दै म बिदा चाहन्छु है। यहाँहरूको चाहिँ कहाँ कहाँबाट हेरिरहनु भएको छ, सबैको दिन शुभ रहोस्, रात शुभ रहोस् है। तपाईँको अब सुरक्षित रहनु होला, कतिपय ठाउँमा हुनुहुन्छ को को, अब अहिले वारदेखि लिएर धेरै कुराहरू भइरहेको छ, सो सुरक्षित रहनु होला भन्न चाहन्छु। सो लोकल गाइडेन्सहरू चाहिँ फलो गर्दै गर्नु होला। यति भन्दै बिदा चाहन्छु। शुभरात्रि एन्ड गुड नाइट।